काठमाडौँमा जारी बिम्स्टेक सम्मेलनको उद्घाटन सत्रमा पहिलो सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक व्यापारलाई वृद्धि गर्ने र नेपालले अघि सारेको गरिबी निवारण अभियान कार्यान्वयनमा यो सम्मेलन महत्त्वपूर्ण बन्न सक्ने बताए। विश्वको 22% जनसङ्ख्या र 2.8% अर्थतन्त्रको हिस्सेदार मुलुकको साझा मञ्च बिम्स्टेकले अहिले विश्वको ध्यान तानेको दावी ओलीले गरेका छन्। नेपालले जलवायु परिवर्तनका क्षेत्रमा कुनै गल्ती नै नगरेको प्रसङ्ग जोड्दै ओलीले एउटै हिमालमुनि बसेका मुलुकको साझा प्रयासबाट जलवायु परिवर्तनको असर घटाउन सकिने बताए। आतंकवाद विरुद्ध लडाईँ, भन्सारमा सहकार्य, आर्थिक विकासमा सहयोग र जनस्तरमा सम्पर्क सम्मेलनका एजेन्डा बनाइएका छन्। भूपरिवेष्टित देशहरूलाई समुद्री व्यापारका लागि बाटो खोल्नुपर्ने धारणा ओलीले राखे लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अब हिमालय क्षेत्र र समुद्र आपसमा जोडिएको प्रत्युत्तर फर्काएका थिए। बिम्स्टेकमा भुटान र नेपाल भूपरिवेष्टित राष्ट्र हुन्। क्षेत्रीय हिसाबले बिम्स्टेक मञ्चको शक्तिशाली सदस्य भारतका प्रधानमन्त्री मोदीले सम्बोधनका क्रममा सुखी नेपाली र समृद्ध नेपालको लक्ष्य साकार पार्ने अभियानमा अब हिमाल र समुद्र आपसमा जोडिएको भन्दै आर्थिक सहकार्यमा जोड दिए। सार्क र बिम्स्टेक एकअर्काका पूरक भएको स्वीकार्दै मोदीले शान्तिभूमि र भगवान गौतम बुद्धको जन्मभूमिमा स्थायित्व र विकास अपरिहार्य रहेको प्रसङ्ग पनि जोडे।
स्टार्टअप कॉन्क्लेव होस्ट करने के लिए तैयार है और हम भलीभांति जानते हैं कि एक स्टार्टअप का युग और हमारी युवा पीढ़ी का उत्साह, इसकी अपनी एक ताकत है। हम इसको बल दे सकते हैं मिलकर के। हम सभी देश अधिकांशतः कृषि प्रधान और क्लाइमेट चेंज की आशंकाओं से लगातार जूझ रहे हैं। इस संदर्भ में कृषि अनुसंधान और शिक्षा और विकास पर सहयोग के लिए Bharat climate smart farming system के लिए विषय पर एक अंतर्राष्ट्रीय सम्मेलन का आयोजन करेगा। डिजिटल कनेक्टिविटी के क्षेत्र में भारत अपने नेशनल नॉलेज नेटवर्क को श्रीलंका, बांग्लादेश, भूटान और नेपाल में बढ़ाने के लिए कि उसके लिए पहल के लिए भी प्रतिबद्ध है।
नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सुरु भएको शिखर सम्मेलनमा अन्य 5 देशबाट सहभागी सदस्य राष्ट्रका कार्यकारी प्रमुखले समेत सम्बोधन गरेका छन्, जसमा बंगलादेशका प्रधानमन्त्री शेख हसिना, म्यानमारका राष्ट्रपति बिन मिन्ट, श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेना, थाइल्याण्डका प्रधानमन्त्री प्रयुत चान ओचा, भुटान सरकारका प्रमुख सल्लाहकार छिरिङ वाङचुकले पनि क्षेत्रीय सुरक्षा, विकास, समृद्धि र आतंकवाद विरुद्धको सहकार्यमा जोड दिएका छन्। सम्मेलनको अन्तिम दिन शुक्रबार ऊर्जा ग्रिड सम्बन्धी सम्झौतामा हस्ताक्षर हुनेछ भने गरिबी निवारण प्रति आतंकवाद, कृषि लगायतका क्षेत्रमा सहयोग आदान प्रदान गर्दै बिम्स्टेकलाई प्रभावकारी बनाउने विषयमा समेत विस्तृत छलफल हुनेछ। बिम्स्टेकमा सहभागी हुन काठमाडौँ आएका सदस्य राष्ट्रका कार्यकारी प्रमुखसँग राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार नै सामूहिक भेट गरेकी छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।